सज्जनवृन्द, पुरुषोत्तम महात्म्य कथा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज भने दशौं दिन र दशौं अध्यायको कथा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सज्जनवृन्द, अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आज भने दशौं अध्यायको कथा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दशौं अध्यायमा भगवान श्री नारदले सोधिसकेपछि नारायण भगवानले दिव्य ज्ञान प्रदान गरेको कथा रहेको छ भने कुमारी रोइरहेकी, विलाप गरिरहेकी कुमारीको सम्पूर्ण मनोरथ भगवान श्री पुरुषोत्तम प्रभु परमात्माको कथालाई निवेदन गर्नुभएको छ। सज्जनवृन्द, त्योभन्दा पहिले हामी मङ्गलाचरण गर्नेछौँ। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमोतिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। फुल्लेन्दी वरकान्तिमिन्दुवदनं वरावतं सप्रियं श्रीवत्सङ्गमुदार कौस्तुभधरां पीताम्बरं सुन्दरं गोपीनं नयनोत्पलार्चिततनु गोगोवसङ्घावृतं गोविन्दं करवेणुवादनपरां दिव्याङ्गभूषं भजे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नारद भगवानले साक्षात् श्री बद्रीपति भगवान प्रभु परमात्मासँग दिव्य प्रार्थना गर्नुभयो। किम विचार्य बृहद्धामा परम केन। आज कुनै नारदजी महाराजले आब्रवीत ऋषि कन्याम तान तन्मे ब्रूहि तपोनिधि। त्यो कन्या जब रोइरहेकी थिए अनि दुर्वासा ऋषिसँग उनले आफ्ना सारा सम्पूर्ण कष्ट र दुःखहरू निवेदन गरिन् र तत्पश्चात के भयो भगवान? र नारदजीले सोधिसकेपछि सूतजी महाराजले भन्नुहुन्छ, नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपति। नारदको वचन सुनिसकेपछि प्रोवाच बदरीपति, बद्रीपति भगवानले भन्न प्रारम्भ गर्नुभयो कि दुर्वासा वचनम गुह्यम सर्वेषां हितकृत द्विजाः। दुर्वासाको वचन गुह्य सर्वेषां हितकृत द्विजाः। हे ब्राह्मण हो, दुर्वासाको वचन हितकर थियो र गुह्य पनि थियो। अनि तत्पश्चात बद्रीपति नारायणले भन्न थाल्नुभयो, तब मेधावी ऋषिकी छोरीको दुःख दूर गर्नलाई कृपालु दुर्वासा मुनिले जो भन्नुभयो त्यो कुरो म भन्दैछु, ध्यान दिएर सुन्नुहोला। दुर्वासा ऋषिले भन्नुहुन्छ, शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरम महत्। ए सुन्दरी, तिमीले सुन, अत्यन्त गुह्य कुरा भन्दैछु। गुह्यात् गुह्यतरम महत्, गुह्य भन्दा पनि अति गुह्य बात कुरा भन्दैछु म। र त्यो मात्र होइन, आखेयम नैव कस्यापि त्वदर्थम तु विचारितम। मैले अहिलेसम्म कसैलाई पनि भनेको छैन। त्वदर्थम भनेको तिमीको लागि मात्रै मैले विचार गरेको छु र म बताउँछु। त्यस कारणले गर्दा मेधावी ऋषिकी छोरीलाई को दुःखलाई दूर गर्नको लागि कृपालु दुर्वासा ऋषिले भन्न थाल्नुभयो कि कसैलाई बताउनु हुन्न है छोरी, तथापि तिमीलाई मैले चाहिँ बताएको छु। न विस्तरं कथयामि समासेन ब्रवामि ते। हेर, मैले छोटोमा भन्छु, धेरै लामो कथा सुनाउन तिमीलाई। आजभन्दा तेस्रो महिना पछाडि, अब तेस्रो आउने महिना नै पुरुषोत्तम मास हो, यानि अधिक मास हो।
र त्यो अधिक मास अब आउँदैछ। त्यस कारणले गर्दा हे देवी, त्यो अधिक मास कस्तो छ त भनेर भन्दा त्यस महिनाभरि नै तीर्थमा नुहाउनाले मनुष्य भ्रूण हत्या, गर्भ हत्यासम्म गरेको पापबाट पनि छुटकारा मिल्छ। हे सुन्दरी बालिका, कार्तिक आदि महिनामा गरिएका 12 महिनामा जो पुरुषोत्तम महिनामा गरिएको समान कुनै अर्को फल छैन। यदि पुरुषोत्तम महिनामा एक दिन मात्रै नदी नुहाउनाले पनि अरू महिनामा पुरै महिनाभरि नुहाएको भन्दा पनि पुरुषोत्तम महिनामा यो अधिक मासमा एक दिन नुहाएको अझै ठुलो फल छ। तीर्थमा बास पनि त्यस्तै छ। अरू महिनामा गएर यदि तीर्थमा कल्पवास बसियो एक महिना भने यो महिनामा एक दिन मात्रै बस्नाले पनि पूर्ण एक महिनाको फल प्राप्त हुन्छ। त्यस कारणले गर्दा अरू सबै महिना तथा पक्ष अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16औं कला भाग बराबर पनि पुण्यदायी छँदै छैनन्। किन भन्दा त्यहाँ अरू कुनैले पनि दिन सक्दैन पुरुषोत्तमको बराबरको फल। र पुरुषोत्तम महिना भनेको त्यो महिना हो, यसरी कुरा बुझ। र त्यस कारणले गर्दा परम पद प्राप्तिका लागि कहिएका समस्त साधनाहरू जो वेदले कहिएका साधनहरू छन् र ती पनि यस पुरुषोत्तम महिनाको 16औं कलाका पनि योग्य छैनन्। वेदले बताइएको कुरा पनि 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्छ अनि सिंह राशिमा बृहस्पति गएको बेलामा गोदावरीमा एकपल्ट नुहाउनाले जुन फल पाइन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुन कुनै पनि अर्थात् जतासुकैको पनि तीर्थमा एकैपल्ट राम्रोसँग नुहायो भने त्यही फल व्यक्तिले प्राप्त गर्न सक्दछ। श्री कृष्ण वल्लभ, यो कृष्ण वल्लभ मास हो। श्री कृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितम्। हे बाले, हे कुमारी, यो महिना श्री कृष्णको महिमा अत्यन्त प्यारो महिना र जुनमा नुहाउनाले, जुनमा पुरुषोत्तम भगवानलाई सम्झनाले, कृष्णलाई सम्झनाले यो महिनामा हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सम्पूर्ण इच्छाहरू अवश्यमेव पूर्ण हुन्छन्। यो चाहिँ सन्देह गर्नु पर्दैन। त्यस कारणले गर्दा पुरुषोत्तम महिनालाई तिमी चाँडै सेवा गर, व्रत गर। यही यो अब तेस्रो महिना आइरहेको छ पुरुषोत्तम महिना। मैले पनि पुरुषोत्तम भगवानलाई त्यस्तै गरी प्रसन्न सेवा गर्नुपर्दछ, गरेको हुँ। हे बाले सुन्दरी, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत खाग गर्नको लागि कृत्या नाम गरेको शक्ति छोडेको थिएँ, हानेको थिएँ। तब हरिले झरझराउँदो धरिलो सुदर्शन चक्रले मेरो रक्षा गर्नुभयो र त्यतिखेर सुदर्शन चक्रले अम्बरीशलाई रक्षा गर्नुभयो। त्यस कारणले गर्दा यो बडा विचित्र छ कि त्यतिखेर भगवानले जलजलाउँदो सुदर्शन चक्रले अम्बरीशको रक्षा गर्नुभयो। मलाई दुःख पर्यो, म जताततै घुमेँ अनि मलाई भस्मीभूत पार्दिन थाल्नुभयो। त्यतिखेर मैले जुन प्रकारले मलाई रक्षा गर्नुभयो अनि हे सुन्दरी, तिनै लोकमा एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यो चक्र, सुदर्शन चक्र मेरा उप सधैँभरि बडा पछि लाग्यो। तब मलाई आश्चर्य लाग्यो, मलाई केही पनि गर्न सकेन। त्यसको फल थियो पुरुषोत्तम मास। मैले पुरुषोत्तम मासको सेवा गरेको थिएँ। त्यस कारणले गर्दा तस्मात् भजस्व सुभगे श्रीमन्तम पुरुषोत्तम मे सुभगे, नानी तिमीले पनि पुरुषोत्तम मासको सेवा गर। पुरुषोत्तम मासको सेवा गर्यौ भने अवश्य तिम्रो फल प्राप्त हुन्छ। श्रीकृष्ण भगवानले पनि भन्नुभएको छ, दुर्वासा वचनम श्रुत्वा बाला मूढाधिया वदात। अनि बालिकाले पनि भन्न थाली, यो पुरुषोत्तम मास भनेको के हो र यसको महिनाको व्रत कुन प्रकारले गर्ने? र 8औं अध्यायको 16औं श्रीकृष्णले जुन प्रकारले भन्नुभएको छ, युधिष्ठिरको वचनलाई सुनेर अनि यस्ता प्रकारले त्यही कथा यहाँ चाहिँ निवेदन गर्नुभयो। र अनि तत्पश्चात यहाँ यसले पुरुषोत्तम मासको उपेक्षा गर्न थाले। वैशाख आदि कार्तिक महिना तपाईले सानो भन्नुहुन्छ, यो कुरो भन्नुहोस् कि सेवा र व्रत गरिएको वैशाखको महिनाले के चाहेको इच्छा फल दिँदैन? तपाईले भन्नुहुन्छ वैशाख भनेको सानो हुन्, यो पुरुषोत्तम मात्रै ठुलो। र हेर्नुहोस्, वैशाख महिनाले चाहेको इच्छित कुरो दिँदैन, सक्दैन भने यो चाहिँ अधिक मासले के दिन सक्ला र? अथवा तब पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के इच्छित दिनुहुन्न? यसको बुद्धि नै चक्रायो अनि तर्क गर्न थाली। तत्पश्चात क्रोधी मुनिले राता राता आँखा गरेर शरीरले जज्जलमान भयङ्कर डरलाग्दा भए तथापि दयाले गर्दा पग्लिएका कृपालु ऋषिले केही पनि भनेनन्। यसले पुरुषोत्तम मासको र उपेक्षा गरी, त्यस कारणले गर्दा ऋषि रिसाउनु भयो। तैपनि ऋषिले केही भन्नु भएन, श्राप पनि दिनु भएन। पुरुषोत्तम मास महात्मा विद्वानहरूले बुझ्नु भएको छ, त्यस कारणले गर्दा यो कुमारी हो भन्ने चाहिँ छोडिदिनु भयो। छोडिसकेपछि यसलाई सायद भाग्यले ठगेको छ भन्ने सुनेर अनि तत्पश्चात पुरुषोत्तम मास जे गर्न छ भगवानले गर्नुहुन्छ भनेर दुर्वासा चाहिँ त्यहाँबाट अनि केही नगरिकन जानुभयो। महाराज, यसले आफ्नो भाग्यलाई चिन्न सकिन अनि म शिव भगवानको आराधना गर्छु भनेर भगवानको शिवको आराधना गर्न सकी भन्ने सम्मको कथा दशौं अध्यायमा निवेदन गर्नुहुन्छ। बोलो पुरुषोत्तम मासको, बोलो पुरुषोत्तम भगवानको। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमोतिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। बोलो भक्तवत्सल भगवानको।